राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गरेसँगै यसको वैधानिकतामाथि समेत प्रश्न उठेको छ। यो कदम असंवैधानिक भएको भन्दै केही कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। प्रधानमन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेर पदभार ग्रहण गरिसकेको अवस्थामा सर्वोच्चमा रिट परेको छ। यस्तो अवस्थामा यो सरकार के हुन्छ? यो सरकारले काम कारबाही अघि बढाउँछ अथवा यसमाथि संवैधानिक कदमले ब्रेक लगाउँछ? यो विषय यति बेला चासोको साथ हेरिएको छ।
संविधानको धारा 76(2) बमोजिम गठित सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 76(3) बमोजिम सबभन्दा ठुलो राजनीतिक पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्नेछ भन्ने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थाको विरुद्धमा जाने अधिकार कसैलाई पनि छैन। यसका विरुद्धमा राष्ट्रपतिको पत्र जारी भयो। यसका विरुद्धमा राजनीतिक दलहरूले एमाले र काङ्ग्रेस मिलेर चाहिँ सम्झौता गरे र त्यो बमोजिम भएको नियुक्ति, त्यो पत्र, त्यसको हैसियत र औचित्य नै नभएको हुँदा त्यस उपरमा सम्मानित सर्वोच्च अदालतमा रिट दायर भएको।
यो जुन 76(2) को बाट सरकार गठनका लागि जुन आह्वान भयो राष्ट्रपतिबाट, त्यो आह्वान र त्यो आह्वान सँगसँगै भएका सबै कामहरू, त्यसपछिका कामहरू चाहिँ बदर हुनुपर्छ र तपाईँको संविधानको लागि बमोजिम ट्र्याकमा लिएर आएर पुनः तपाईँको चाहिँ सरकार गठनको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो।
सरकार गठनको विषय प्रदेश र केन्द्रमा समान नै छ। केन्द्रमा सरकार गठनको व्यवस्था धारा 76 मा छ भने प्रदेशको हकमा संविधानको धारा 168 मा छ। यी धाराको विभिन्न उपधारा प्रयोग गरेर सरकार गठन हुने व्यवस्था छ। तर प्रदेश सरकार गठनका विषयमा सर्वोच्च अदालतले स्थापित गरेका केही नजिरले भने अन्यलको स्थिति सिर्जना गरेको छ। अघिल्लो संसदमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 27 मा विश्वासको मत मागे। संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री बनेका उनले विश्वासको मत पाएनन्। उनी पदमुक्त भएपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गरेकी थिइन्। अहिले पनि राष्ट्रपतिले सोही उपधारा बमोजिम सरकार गठनको आह्वान गरेर सरकार गठन भएको छ। तर यो विषयमा प्रदेश सरकारबारे सर्वोच्च अदालतले स्थापित गरेका केही नजिरले भने समस्या निम्त्याएको छ। बहुमत पुर्याउन सभामुखको हस्ताक्षर समेत जोडेर संविधानको धारा 168 को उपधारा 2 अनुसार कोशीको मुख्यमन्त्री बनेका काङ्ग्रेसका उद्धव थापा विरुद्ध एमाले नेता हिक्मत कार्कीले दायर गरेको रिटमा सरकार गठन नै त्रुटिपूर्ण भएको भन्दै धारा 168(2) अनुसार नयाँ सरकार गठनको प्रक्रिया सुरु गरिएको थियो। दोस्रो पटक 168(2) अनुसार नै मुख्यमन्त्री बनेका उद्धव थापाले विश्वासको मत लिँदा सभामुख समेत मतदानमा सहभागी भएपछि सो सरकार असंवैधानिक ठहर गरिएको थियो। त्यसपछि सर्वोच्च अदालतले संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकार गठन गर्न आह्वान गरिदिएको थियो। 168(5) अनुसार कोशीको मुख्यमन्त्री बनेका सांसद केदार कार्कीले 30 दिनभित्र विश्वासको मत नलिएपछि प्रदेश प्रमुखले एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गरे। त्यसविरुद्ध परेको रिटमा मुख्यमन्त्रीले विश्वासको मत नलिएको अवस्थामा सोही धारा अन्तर्गत अर्को मुख्यमन्त्री नियुक्ति स्वाभाविक रहेको सर्वोच्चले निर्णय सुनायो। सोही अवस्था गण्डकी प्रदेशमा दोहोरिएको छ। गण्डकीमा संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री बनेका एमालेका खगराज अधिकारीले विश्वासको मत लिँदा प्रदेश सभामा बहुमतका लागि 31 मत आवश्यक थियो, तर सभामुखले 30 मतलाई नै बहुमत पुगेको घोषणा गरिदिए। त्यसविरुद्ध परेको रिटमा संविधानको धारा 168(2) बमोजिमका मुख्यमन्त्रीले विश्वासको मत प्राप्त नगरे 168(3) बमोजिम सरकार गठन गर्न सर्वोच्चले आदेश दिएको थियो।
76(3) अनुसार सरकार बनाउनु पर्ने यदि स्थिति आउँथ्यो भने नेपाली कङ्ग्रेसले आउँथ्यो। त नेपाली कङ्ग्रेसले पहिले नै केपी ओलीजीलाई प्रस्तावित गरिसकेको छ भनेपछि त नेपाली कङ्ग्रेसले यसै पनि परित्याग गरेको जस्तो देखिन्छ। भनेपछि दुई दलको जोड्दाखेरि अब झन्डै झन्डै अरू दलहरू पनि जोड्दाखेरि अब झन्डै झन्डै दुई तिहाई मत पुग्छ। भनेपछि अब दुई तिहाई एकातिर छ, एकदम ओभरवेल्मिङ मेजोरिटी एकातिर छ, अर्कोतिर त्यो विकल्प छोडेर अनि होइन 76(3) को चाहिँ आह्वान हुनुपर्थ्यो भन्ने कुरा जस्तो चाहिँ यो तर्कहीन कुरा अरू केही पनि हुँदै होइन। त्यसमा कुनै लजिक छैन, कुनै एउटा संवैधानिक तर्क त्यसमा छैन।
राष्ट्रपतिको यो कदम संवैधानिक कि असंवैधानिक, यो विषयमा कानुनी क्षेत्रमा समेत समान धारणा अहिलेसम्म छैन। विभिन्न तरिकाले धारणाहरू व्यक्त भइरहेका छन्। यद्यपि यो विषय अहिले सर्वोच्च अदालतमा गइसकेको हुनाले अदालतले यो कदम संवैधानिक हो अथवा असंवैधानिक हो त्यसको व्याख्या गर्ने नै छ। क्यामेरामा देव घिमिरेका साथमा Narendra Mahatara, Space 4K television, Kathmandu.